यही हो। ल, गेस्टमा आउनुभएको साथीहरूलाई नि यसो गरिदिइरहेको छु है त। ल हेर्नुहोस्, यो चाहिँ पुरै तहस नहस नै भइसक्यो यो होटेल चाहिँ, तहस नहस एकदम। अझै अब यसपछि
टाइम
अर्को ठाउँतिर हुन्छ। भित्रभित्र नि छिर्ने हो, अब छिर्छन्, भित्र नि छिर्छन्। ल हेर्नुहोस्, गेस्टहरू त भागिसक्यो अघि नै। म्युट गर्नु है सबैजनाले, म्युट चाहिँ गर्नुहोस् है। गेस्टहरू चाहिँ भागिसक्यो, गेस्टहरू छैन, बाहिरको गेस्टहरू चाहिँ नपरुन् यो होटेलमा है त। अरू त परेर केही फरक पर्दैन, गेस्टहरू चाहिँ नपरुन् भन्छौँ हामी, किनकि अर्कोको देशबाट हाम्रो देशमा घुम्न आएको हुन्, तिनीहरू चाहिँ नपरुन्। ल ए सक्यो सक्यो सक्यो। अझ माथि छिरेर हान्नुपर्छ, माथि छिरेर नि हान्नुपर्छ यसलाई, त्यतिले मात्र हुन्न। भित्र नि छिरिसकेको छ, भित्रबाट सामानहरू निस्किन्छ, रुक्नु न, हेर्दै जानुहोस्। हिल्टन होटेल है यो चाहिँ, हिल्टन होटेल केही देखिन्न आगोले गरेर। काठमाडौँको हिल्टन होटेल, शेरबहादुरको छोराको। केपी ओली उपचारको बहाना गरेर दुबई भाग्दैछ। हेर्नुहोस् यसरी उडिरहेछ धुवाँ। ऊ सिसा फुटेको साउन्ड नि सुनिरहनु भएको छ होला। यिनीहरूको त यिनीहरूलाई यति नगरी भएन क्या, यिनीहरूलाई यति नगरी हुँदै भएन, के गर्ने त। त्यही भएर यिनीहरूको हाम्रो यो सेयर गरिदिनु है, लाइभ सेयर गरिदिनु सबैजनाले, हाम्रो साथीभाइहरू सबैजनाले लाइभ सेयर गरिदिनुहोस्, ट्याप ट्याप नि गरिदिनु होला। यो चाहिँ हिल्टन होटेल ए गयो, सक्यो। यसरी उडिरहेछ, धुवाँ उडिरहेछ। फेरि यो होटेलको तलबाट केही देखिन्न क्या, उँभो फर्काउनु पर्छ, अलिक वरैबाट देखाउनु पर्ने हुन्छ। ल गेस्टमा आउनु भएको साथीहरूलाई नि तानिदिइरहेको छु सकेसम्म, हेर्नुहोस् है, अलि यताबाट देखिन्छ के हो। ल हेर्नुहोस् है, यसरी उडिरहेछ धुवाँ चाहिँ पुरै, हेर्नुहोस् ल, कालो नै भइसक्यो। मान्छे गरेछ नि नेपाली जनतालाई रुवाएर यसले। अब यिनीहरूको दिन सकियो है त, यिनीहरूको दिन अब सकियो। अब हामी युवाहरू जाग्नुपर्छ। हजुरहरू पनि देशैभरि आफ्नो घर घरबाट निस्किनुपर्छ है त। घर घरबाट के छ, कुटो कोदालो खुकुरी के छ, बन्चरो बोकेर लाठी ढुङ्गा बोकेर आउनुपर्छ। अति हुन थाल्यो भने अब बन्दुक, भरुवा बन्दुक पनि बनाएर हिँड्नुपर्छ। ऊ सिसा पड्किरहेछ, सुन्नुभयो होला। ल लाइभ सेयर सबैजना मेम्बर पनि बनिदिनु होला है त, मेम्बर नि बनिदिनु होला। मैले भिडियो नै हालेको छु, हेर्नु होला सबैजनाले, भिडियोमा नि मजाले देख्नुहुन्छ। उफ हेर्नुहोस्, आगो यसरी बलिरहेछ। अहिले आगो अलिक कम हुँदैछ, त्यो तेल सके जस्तो छ। तेल त्यहीँको जेनेरेटरको तेल झिक्दै लगाइदिरहेछन्। ल हेर्नुहोस्, मेम्बर बन्नु होला, साथी बन्नु सबैजना। फलो गर्नु भएको छैन भने फलो नि गर्नुहोस्। यस्तो भइरहेछ, के गर्ने, भ्रष्टाचारी हो। हजुरहरू पनि आउनु होला हामी जस्तै, जहाँ जे छ त्यही लिएर, कुटो कोदालो खुकुरी हँसिया कचिया के छ आउनुपर्छ। यति बेला हाम्रो भाइ बहिनीहरूलाई साथ दिनुपर्छ हामीले, किनकि हिजो भनेको हाम्रो एकदम कालो कालो दिन, हिजो भनेको हाम्रो एकदम कालो दिन हो साथीहरू। यो नक्साल हो हजुर, नक्सालमा हो यो नक्साल भगवती मन्दिर छेउमा, नक्साल भगवती मन्दिर छेउमा। ल सबैजनाले ट्याप ट्याप लाइभ सेयर गरिदिनु होला है त। ट्याप ट्याप लाइभ सेयर गरिदिनु सबैजनाले। उफ, पुरै तोडफोड एकदम का साथ भइरहेछ, अझै जारी छ, हुनलाई भइरहेछ। ए भित्र अहिले भित्र पुरै भित्र छिरिरहनु भएको छ हाम्रा भाइ बहिनीहरू। यिनीहरूले अरू बुढा नेताहरूले, बुढा मान्छेले आन्दोलन गरेको सोचेर चाहिँ हिजो चाहिँ अब गोली चलायो। खुनको बदला खुनले तिर्नुपर्छ, राजीनामा दिएर यिनीहरूले सुख पाउनेवाला छैन। सबैजना मेम्बर पनि बनिदिनु होला है, मेम्बर पनि बनिदिनु होला साथीहरू। घाँटी पनि दुखिसक्यो। ल हेर्नुहोस्, हान्नुपर्छ सबैजना। हजुरहरूकोतिर के हुँदैछ कसो हुँदैछ जानकारी पनि दिनु होला हजुरहरूले नि।
तलदेखि स्टार्टिङ हुँदै माथिसम्म पुग्ने तयारीमा छ।
हेर्नुहोस् ल, ए फेरि सुरु भयो, फेरि तेल लाग्यो, फेरि तेल लाग्यो है त, फेरि तेल लागिसक्यो,
ओ मान्छे ड्युटीमा को को?
फेरि तेल लगाइसक्नु भयो। बत्ती बलिरहेछ माथि, भाग्न थाल्यो, गेसहरू थियो के अरे, ऊ बत्ती बल्दैछ माथि, माथि माथि बत्ती बल्दैछ। गयो, जानै पर्छ हजुर, यो नगई नहुने थियो, नगई नहुने थियो, यो जानै पर्ने थियो, गयो। मैले भिडियो नि हालिरहेछु, गएर एकचोटि भिडियो नि हेर्नु होला। भिडियो सिसाहरूको मैले पुरै हालिदिएको छु, हेर्नु होला। सिसाहरू कस्तो भएको थियो भनेर भिडियो नि हालेको छु, हेर्नु होला है त। कमेन्टहरू छोड्नु होला सबैजनाले। जानै पर्छ क्या यो, नगई यो त पुरै ढल्नै पर्छ, यो पुरै ढल्नुपर्छ। यसको कहाँ कहाँ छ, यो भ्रष्टाचारीहरूको कहाँ कहाँ छ जानकारी दिनु होला। यिनीहरूको घर घरमा जाने हो, सिंहदरबार यता छिर्ने होइन नि। अब यिनीहरूको घर घरमा चाहिँ जाने हो। हिजो हामीले गल्ती गऱ्यौँ, बानेश्वर जाने होइन, यिनीहरूको घरमा जानु पर्थ्यो। हिजै हामी यिनीहरूको घरमा जानुपर्ने थियो, तर हिजो घरमा जान सकिएन। हेर्नुहोस् आगो रन्किरहेछ एकदम। यो नक्सलमा हो हजुर, नक्सलको हिल्टन होटेल, नक्सलको हिल्टन होटेलमा है त, नक्सलको हिल्टन होटेलमा उफ पड्किरहेछ। फेरि तेल लागिसक्यो, अँध्यारो भइसक्यो। ल ट्याप ट्याप लाइभ सेयर गरिदिनु सबैजनाले है, ट्याप ट्याप लाइभ सेयर गरिदिनु न है। 50K मात्र पुग्दै रहेछ, एकचोटि सबैजनाले ट्याप ट्याप गर्दै लाइभ सेयर गरिदिनुहोस् त। 10,000 जना जतिलाई सबैजनाले हेर्नुहोस्। हिल्टन होटेल हजुर, हिल्टन हो, हिल्टन होटेल, यिनीहरूको हिल्टन होटेल हो। ल यो फुटाकोमा को को सहमत हुनुहुन्छ, को को सहमत हुनुहुन्छ, म छु म छु भन्नु होला है त। ल ल गुड भन्दा नि हुन्छ, को को हुनुहुन्छ है त यस समर्थनमा, हाम्रो समर्थनमा को को हुनुहुन्छ है त। ल हजुरहरू सबैजनाले फलो नि गर्नु होला, म छु मेमी। ल ल हजुरहरू पनि कहाँ हुनुहुन्छ, कुन कुन ठाउँबाट हुनुहुन्छ, सपोर्ट गर्नुहोस् है, सपोर्ट गर्नुहोस्। यो बेला यिनीहरूलाई फ्यालेरै छोड्नुपर्छ, किनकि हाम्रो भाइ बहिनीहरूलाई हिजो यति उयो तडपाई तडपाई मारेका छन् नि, निधारमा आफैले ढुङ्गा हान्दै, निधारमा गोली हान्दै गरेका छन्। यिनीहरूको अब यो गोली योदेखि हामी पछि हट्नेवाला छैनौँ। हेर्नुहोस्, पुलिस आएको हो, पुलिस आएको हो। अलिक सेफ हुनु है, सेफ हुनु, सेफ हुनु क्या, गोली चाहिँ नलागोस् भनेर हो त। उतापट्टि टेक्नु न। यो कलेज हो नि, हाम्रो भाइ बहिनीहरू पनि टन्नै गएका छन् यो कलेजबाट।
कुन कलेज हो दाइ?
यो आइएमएस। ल हेर्नुहोस्, उडाउने अब यो भाटभटेनी नि उडाउनु पर्छ क्या। यस भाइहरू, उहाँ हाम्रो भाइहरू हो, उहाँ हेर्नुहोस् भाइहरू। सेफ हुनु है, सेफ हुनु, सेफ हुनु है, सेफ हुनु है ब्रदरहरू, ब्रदर सेफ हुनु है। हान्छ सेफ भएर उ गर्नु क्या, त्यो अलिकति उयो गर्नुहोस्, फेरि उयो गोली हान्छ हाम्रो भाइ बहिनीहरू। पुलिस आएर गेट लगाएको छ नि, मेरो नेट चल्न नि त्यहाँ। हेर्नुहोस् उता ऊ हेर्नु होला, त्यहाँबाट देखिन्न क्या फेरि यो रुखले गरेर।
उहाँ हेर्नुहोस्, पुरै ध्वस्तै भइसक्यो। लगभग यो कति मिनट भयो भन्नुहुन्छ भने यो आधी घन्टा भयो यहाँ आधी।
मेरो पनि संसार छ। म जागिर छोड्छु भनेर छोडेर मेरो बाउ अब अहिले त्यो युद्धमा त्यस्तो गन्थेन मेरो बाउलाई।
झ्याल ढोकाहरू फुटिराखेका छन्। जबसम्म यो तानाशाही सरकारले, जबसम्म यो भ्रष्ट सरकारले घुँडा टेक्दैन, जबसम्म युवा विद्यार्थीको मागहरू सम्बोधन हुँदैन,